एउटा प्रश्न, के तपाईले कहिले देख्नुभएको छ एउटा मानिस जसको लुगा सामान्य छ, जसको घर सानो छ, जसको आवाज शान्त छ, तर उसको ब्याङ्क एकाउन्टमा करोडौं छ? जापानमा यस्ता मानिस लाखौं छन् र उनीहरूको रहस्य न त लक हो न त इनहेरिटेन्स, बरु एउटा सोच्ने तरिका हो जुन हामीले कहिल्यै सिकिएनौं। जापान एउटा यस्तो देश जहाँ करोडपति पनि मेट्रोमा बस्छन्, सामान्य मानिस झैँ, जहाँ साना घरभित्र ठूला सपनाहरू पल्किन्छन्, जहाँ दौलत देखाइँदैन, महसुस गरिन्छ। यहाँ एउटा कुरा छ जुन सबैभन्दा गहिरो छ। जापानीहरूको लागि पैसा एउटा हतियार होइन, बरु पैसा एउटा जिम्मेवारी हो र यही सोचले उनीहरूलाई संसारको सबैभन्दा फाइनेन्सियली स्टेबल समाजमध्ये एक बनाएको छ। अब सोच्नुहोस्, यदि तपाईसँग पनि त्यही सोच्ने तरिका भएको भए के तपाईँको जीवन फरक हुन्थ्यो? आज हामी खोल्नेछौँ ती 5 जापानी रहस्यहरू जुन न त कुनै स्कुलमा पढाइन्छ न त युट्युबमा देखाइन्छ। यी ज्ञान पुस्तौंदेखि जापानीहरूको मन र जीवनमा चुपचाप बगिरहेका छन् र आज तपाईसँग पनि बाँड्ने समय आएको छ। तयार हुनुहोस्, किनभने यो भिडियो हेरिसकेपछि पैसाप्रति तपाईँको नजर सधैँका लागि बदल्न सक्छ। सुरु गरौँ जापानी समृद्धिको त्यो शान्त तर शक्तिशाली यात्रामा। हुन्छ। पहिलो धन सम्बन्धी रहस्य हो काकेबो। तपाईं हरेक महिना पैसा कमाउनुहुन्छ, तर महिना सकिँदा पैसा कहाँ गयो थाहा पाउनुहुन्न। एटिएममा गए, अनलाइन सपिङमा खर्च भयो, सानो सानो खर्चमा गयो, तर ठ्याक्कै कहाँ थाहा छैन। यदि यो तपाईँको कथा हो भने जापानमा यसको शान्त तर शक्तिशाली उत्तर छ, काकेबो। सन् 1900को सुरुवाती दशकमा जापानमा एउटा गृहिणी थिइन्। सीमित आम्दानी, 3 सन्तान र हरेक महिना एउटै पीडा। यति मेहनत गर्दा पनि पैसा किन बच्दैन? एक दिन उनले एउटा सानो कापी उठाइन् र लेख्न सुरु गरिन्। आजको खाना कति, बच्चाको लागि कति, घरको सामान कति। तर यो केवल सूची मात्र थिएन, यो एउटा ऐना थियो। हरेक रात उनी त्यो कापी हेर्थिन् र आफैलाई सोध्थिन् कि यो खर्च साँच्चै जरुरी थियो, के म यसलाई टार्न सक्थेँ? त्यो कापीको नाम थियो काकेबो, जसको जापानी अर्थ हुन्छ घरेलु बजेट डायरी। काकेबो केवल हिसाब राख्ने तरिका होइन, यो तपाईलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य गर्छ। के मैले यो किनेको थिएँ आवश्यकताले, इच्छाले, भावनाले वा केवल बानीले? जब तपाईं यस प्रश्नको उत्तर लेख्न थाल्नुहुन्छ, तब तपाईंको पैसाको सम्बन्ध बदलिन थाल्छ। पैसा अब भाग्दैन, पैसा बुझिन्छ। र यो केवल एउटा पुरानो कथा मात्र होइन, आजसम्म पनि जापानमा लाखौं मानिसहरू काकेबो प्रयोग गर्छन्। रिसर्चले देखाउँछ, जो मानिसहरूले आफ्नो खर्च नियमित रूपमा लेख्छन्, उनीहरू औसतमा धेरै बढी बचत गर्न सफल हुन्छन्, केवल यो एउटा बानीले। किनकि अवेरनेस नै सबैभन्दा पहिलो फाइनेन्सियल टुल हो। सोच्नुहोस्, एउटी महिला कुनै एप बिना, कुनै क्याल्कुलेटर बिना, केवल एउटा कापी र कलमले आफ्नो परिवारलाई आर्थिक रूपले बलियो बनाइन्। हामीसँग स्मार्टफोन छ, क्याल्कुलेटर छ, सबै छ, तर हामी आफ्नै खर्च बुझ्दैनौँ, किनभने हामीले कहिल्यै आफैलाई सोधेनौँ, पैसा मेरो मालिक हो कि म पैसाको मालिक हुँ? काकेबो सुरु गर्न कुनै महँगो एप वा स्पेसल नोटबुक चाहिँदैन। केवल एउटा साधारण कापी, एउटा कलम र हरेक रात 5 मिनट लेख्न पर्याप्त छ। आजैदेखि लेख्न सुरु गर्नुहोस्। आज कति कमाए, आज कति खर्चे, के यो खर्च जरुरी थियो, अर्को महिना के सुधार गर्न सक्छु? यी 4 प्रश्नहरूले तपाईंको फाइनेन्सियल जीवन बदल्न सक्छन्, किनभने साँचो समृद्धि त्यहीँबाट सुरु हुन्छ जब तपाईं पैसालाई बुझ्न थाल्नुहुन्छ। साँचो समृद्धिको दोस्रो कदम हो मोत्तैनाइ। तपाईंको घरमा कति चिजहरू छन् जुन प्रयोग हुँदैनन्? पुरानो लुगा कुनामा थन्किएको, आधा खाएको खाना फोहोरमा गएको, महँगो सब्सक्रिप्सन कहिल्यै नखोलिएको र पैसा त हरेक महिना थाहै नभई गइरहेको छ। जापानमा यसको लागि एउटा शब्द छ, मोत्तैनाइ, र यो शब्दले लाखौं जापानीहरूको जीवन बदलेको छ। हाम्रा हजुरआमा हजुरबुवाको पुस्तालाई सम्झनुहोस्। उहाँहरूले कहिल्यै फोहोर हाल्नु भएन, च्यातिएको लुगा सिलाएर लगाउनु भयो, बाँकी खाना अर्को बेला खानुभयो, टुटेको भाँडो जोडेर प्रयोग गर्नुभयो। हामी भन्थ्यौं पुरानो सोच, तर जापानले यही सोचलाई एउटा दर्शन बनायो। त्यसको नाम हो मोत्तैनाइ। अर्थ हो यो बर्बाद हुन दिनु हुँदैन। मोत्तैनाइ भनेको केवल सामान नफाल्नु होइन, यो एउटा सोच्ने तरिका हो। हरेक चीजमा कसैको मेहनत लुकेको छ, हरेक रुपैयाँमा तपाईंको समय लुकेको छ, हरेक खाना दानामा कसैको पसिना लुकेको छ। जब तपाईं यो बुझ्नुहुन्छ, तब फाल्ने हात रोकिन्छ, तब सोच्ने दिमाग खुल्छ।
जापानी विद्यालयहरूमा बच्चाहरूलाई सिकाइन्छ, थालमा खाना कहिल्यै नबाकी राख्नु, किनकि एउटा चामलको दानाभित्र पनि कसैको मेहनत छ। हाम्रो नेपालमा पनि आमाले यही सिकाउनुहुन्थ्यो, खाना नफाल, पाप लाग्छ। जापानले यही कुरालाई फिलोसफी बनायो। अब यो सोचलाई पैसासँग जोडौँ। हरेक महिना तपाईँ कति अनावश्यक खर्च गर्नुहुन्छ? बिना प्रयोगको सब्सक्रिप्सन, आधा खाएर फालिएको खाना, एक पटक लगाएर थन्काइएको लुगा, बिना सोचेर गरेको अनलाइन सपिङ, यी सबै मोत्ताइनाई विरुद्धका काम हुन्। र यी सानो सानो बर्बादीहरू जोडिँदा जोडिँदा वर्षमा हजारौं रुपैयाँ हराउँछ। त्यही पैसाले तपाईँ बचत गर्न सक्नुहुन्थ्यो, लगानी गर्न सक्नुहुन्थ्यो, सपना पूरा गर्न सक्नुहुन्थ्यो। हामी प्राय भन्छौँ पैसा छैन, तर कहिल्यै सोच्नु भएको छ हामीसँग जे छ के हामी त्यसको कदर गर्छौं? हाम्रा बाबुआमाले धेरै थोरैमा धेरै ठूलो जीवन बाँचे। हामीसँग उनीहरूभन्दा बढी छ, तर बचत उनीहरूभन्दा कम छ। किन? किनभने हामीले मोत्ताइनाई बिर्स्यौं, किनभने हामीले कदर गर्ने बानी गुमायौं। आजदेखि एउटा सानो काम गर्नुहोस्। फाल्नु अघि एकपटक सोच्नुहोस्, किन्नु अघि एकपटक सोच्नुहोस्, खर्च गर्नु अघि एकपटक सोच्नुहोस् र आफैलाई सोध्नुहोस्, के यो साँच्चै जरुरी छ कि म केवल बानीले गर्दैछु? यो एउटा प्रश्नले तपाईको हजारौं रुपैयाँ बचाउन सक्छ। मोत्ताइनाई यो शब्द सम्झनुहोस्, किनकि समृद्धि थप कमाउनबाट मात्र आउँदैन, कम बर्बाद गर्नबाट पनि आउँछ। यो कुरा तपाईंका आफन्तलाई पनि थाहा हुनुपर्छ, किनकि हामी सबैले कतै न कतै बर्बादी गरिरहेका छौं थाहै नपाई। यो भिडियो सेयर गर्नुहोस् एउटा मात्र मान्छेसँग जसलाई यो कुराको जरुरत छ। र अब जापानीहरूको अर्को रहस्यतर्फ जाउँ। नम्बर 3, हारा हाचिबु। रोक्नुहोस्। खाना खानु अघि, किनमेल गर्नु अघि, केही नयाँ लिनु अघि एकपटक आफैलाई सोध्नुहोस्, के साँच्चै चाहिन्छ कि बानीले गर्दा गर्दैछु? यो एउटा सानो प्रश्नले जापानका मानिसहरूलाई संसारकै सबैभन्दा लामो र स्वस्थ जीवन दिएको छ। त्यो प्रश्नको नाम हो हारा हाचिबु। जापानको दक्षिणमा एउटा सानो टापु छ, ओकिनावा। त्यहाँ हावा शान्त छ, मान्छेहरूको हिँडाइ सुस्त छ, अनुहारमा चिन्ता कम छ र उमेर त्यहाँ 90-100 वर्षका मान्छेहरू अझै आफै खाना पकाउँछन्, अझै बगैँचामा काम गर्छन्, अझै हाँसेर बाँच्छन्। वैज्ञानिकहरू दशकौंदेखि यो रहस्य खोज्दै आएका छन्। के खान्छन् यिनीहरू, के गर्छन् यिनीहरू, के पिउँछन् यिनीहरू? जवाफ अचम्म लाग्दो रूपमा सरल निस्कियो। उनीहरू खाना खाँदा पेट पूरा भर्दैनन्, जानाजानी थोरै ठाउँ खाली छोड्छन्। जापानी भाषामा यसलाई भनिन्छ हारा हाचिबु। अर्थ हो पेट 80% भरिँदा रोकिनुहोस्, बाँकी 20% त्यो खाली ठाउँ हो, त्यो सास फेर्ने ठाउँ हो, त्यो शरीरलाई आराम दिने ठाउँ हो। हाम्रो शरीरलाई म भरिए भनेर थाहा पाउन करिब 20 मिनट लाग्छ। जापानीहरूले यो कुरा जान्छन्, त्यसैले उनीहरूले पेट भरिँदा रोक्दैनन्, मन भरिँदा रोक्छन्। अब आफ्नो जीवन हेर्नुहोस्। हामी नेपालीहरू खाना खाँदा के गर्छौँ? अलिकति थप्लिनुहोस् न, एउटा रोटी अझै खानुहोस् न, नखाएको मन पर्दैन, माया देखाउने तरिका थप खुवाउनु। यो बानी मायाको रूपमा सुरु भयो, तर यसैले हाम्रो शरीरलाई बिस्तारै बोझिलो बनाइरह्यो। र केवल शरीर मात्र होइन, हाम्रो घर पनि भरिएको छ नचाहिने सामानले, हाम्रो दिमाग पनि भरिएको छ नचाहिने चिन्ताले, हाम्रो क्रेडिट कार्ड पनि भरिएको छ नचाहिने खर्चले। र हामी भन्छौँ जीवन भारी भयो, तर साँचो कारण हामीले कहिल्यै खाली ठाउँ राखेनौँ। हराहाचिबुलाई पैसामा पनि लगाउनुहोस्। हरेक पटक केही किन्नु अघि आफैसँग सोध्नुहोस् कि मसँग यो नभई काम चल्दैन थियो? महँगो मोबाइल पुरानोले काम गर्थ्यो, नयाँ लुगा दराजमा भरिएको छ, बाहिर खाना घरमा पकाउन सकिन्थ्यो। यी सानो सानो निर्णयहरू जोडिँदा जोडिँदा वर्षमा ठूलो रकम बन्छ र त्यही रकम तपाईको भविष्य हो, तपाईको सपना हो, तपाईको स्वतन्त्रता हो। कम खर्च भनेको कन्जुस हुनु होइन, कम खर्च भनेको आफ्नो भविष्यलाई माया गर्नु हो। जापानीहरूले एउटा गहिरो कुरा बुझेका छन्। जब तपाईं हरेक कुरा भरिभराउ बनाउन खोज्नुहुन्छ, त्यो भरिएको भाँडो अझै थप्न सक्दैन। तर जब थोरै ठाउँ खाली हुन्छ, त्यो ठाउँमा नयाँ कुरा आउन सक्छ, नयाँ सोच आउन सक्छ, नयाँ अवसर आउन सक्छ। खाली ठाउँ कमजोरी होइन, खाली ठाउँ सम्भावना हो। आजदेखि खाना खाँदा हारा हाछिबु, पैसा खर्च गर्दा हारा हाछिबु, केही किन्नु अघि हारा हाछिबु। आफैलाई सोध्नुस् कि साँच्चै चाहियो कि पूरा भरिदिने बानी मात्र हो? यो एउटा प्रश्नले तपाईको शरीर बचाउँछ, तपाईको पैसा बचाउँछ, तपाईको मन बचाउँछ। किनकि साँचो समृद्धि थपिँदा आउँदैन, साँचो समृद्धि सन्तुलनबाट आउँछ र सन्तुलन त्यही खाली ठाउँमा बस्छ। तीन रहस्य बुझिसक्नुभयो। काकेबो पैसा बुझ्नु, मोतानाइनी कदर गर्नु, हारा हाछिबु सन्तुलन राख्नु। तर अझै दुईटा रहस्य बाँकी छन् र ती दुई सायद सबैभन्दा शक्तिशाली हुन्। अब आउनुस् चौथो रहस्यतर्फ। एउटा कुरा सोध्नुस् आफैलाई, तपाईले कतिवटा कुरा सुरु गर्नुभयो र बीचैमा छोड्नुभयो? गिटार सिक्न थाल्नुभयो, छोड्नुभयो। व्यापार सोच्नुभयो, सुरु भएन। बचत ठान्नुभयो, भएन। किन? किनभने हामीलाई कसैले सिक्ने सही तरिका सिकाएन। जापानले सिकाउँछ र त्यो तरिकाको नाम हो सुहारी। पुराना जापानमा एउटा परम्परा थियो, जब कुनै युवा कुनै गुरुसँग सिक्न जान्थ्यो, उसले पहिलो दिन कुनै सिप सिक्दैनथ्यो। उसले पहिले गुरुको घर सफा गर्थ्यो, गुरुको खाना बनाउँथ्यो, गुरुको हरेक काम हेर्थ्यो र सोध्दैनथ्यो। किन? किनभने उसलाई थाहा थियो, सिक्ने पहिलो काम प्रश्न सोध्नु होइन, सिक्ने पहिलो काम ध्यान दिनु हो। सुहारीको पहिलो चरण हो सु, अर्थ हो पालन गर्नुस्। जब तपाईं कुनै नयाँ कुरा सिक्न थाल्नुहुन्छ, गुरुले जे भन्नुभयो त्यही गर्नुस्, किताबले जे लेख्यो त्यही अनुसरण गर्नुस्, सिस्टमले जे भन्छ त्यसमा विश्वास गर्नुस्। यो समय हो आफ्नो अहंकार राखेर विद्यार्थी बन्ने। हाम्रो नेपालमा भनिन्छ, गुरुको पाउमा ज्ञान हुन्छ। सु भनेको त्यही हो। यस चरणमा आफ्नो तरिका खोज्नु हुँदैन, पहिले नींव बनाउनुस्। तपाईले पहिलो पटक काम गर्न थाल्नु भएको दिन सम्झनुहोस्। नयाँ जागिर, नयाँ व्यापार, नयाँ सिप। त्यति बेला सबै कुरा अनौठो थियो। सबैलाई हेर्नुहुन्थ्यो, सबैबाट सिक्नुहुन्थ्यो। त्यो नै सु थियो। समस्या के हो भने हामी धेरैजसो सुमा नै अल्झिन्छौँ वा यति चाँडो आफ्नो तरिका खोज्न थाल्छौँ कि नींव नै बनेको हुँदैन। दोस्रो चरण हो हा, अर्थ हो तोड्नुहोस्। जब नींव बलियो भयो, जब नियमहरू भित्रैबाट बुझिए, तब समय आउँछ आफैलाई थप्ने। गुरुले सिकाएको तरिका अब आफ्नो जीवनसँग जोड्ने। जापानी सुलेखाकार पहिले वर्षौं परम्परागत शैलीमा लेख्छन् र त्यसपछि मात्र आफ्नो एउटा रेखा थप्छन्। त्यो एउटा रेखाले उनीहरूलाई सबैभन्दा अलग बनाउँछ। हा भनेको विद्रोह होइन, हा भनेको बुझेर अघि बढ्नु हो। तपाईले जागिर गर्दा गर्दै एक दिन सोच्नुभयो होला, यो काम यसरी गरे अझ राम्रो हुन्थ्यो वा व्यापारमा यो प्रडक्टमा यो कुरा थपे राम्रो हुन्थ्यो। त्यो भावना, त्यो नै हाको सुरुवात थियो। तर धेरैले त्यो भावनालाई दबाउँछन्। म को हुँ र गुरुभन्दा फरक सोच्ने? सुहारी भन्छ, तपाईं नै हुनुहुन्छ, समय आएपछि। तेस्रो र अन्तिम चरण री, अर्थ हो माथि उठ्नुस्। यो त्यो अवस्था हो जब नियम याद गर्नु पर्दैन, किनभने नियम स्वयं भित्र आइसकेको हुन्छ। महान सङ्गीतकार नोट्स याद गर्दैनन्, उनीहरू महसुस गर्छन् र सङ्गीत आफै बन्छ। महान व्यवसायी हरेक निर्णयमा किताब हेर्दैनन्, उनीहरूको अनुभव नै उनीहरूको किताब हो। री भनेको ज्ञानको त्यो अवस्था हो जहाँ तपाईं आफै बाटो बन्नुहुन्छ। यो सुहारीलाई पैसा र जीवनमा लगाउनुस्। सु पहिले सिक्नुस्। बचत के हो, लगानी के हो, एसआइपी के हो, बजेट कसरी बनाउने, गुरुहरूबाट, किताबबाट, अनुभवीहरूबाट सिक्नुस्, प्रश्न सोध्नुस्, तर पहिले सुन्नुस्। ह, आफ्नो जीवनसँग जोड्नुस्। तपाईको आम्दानी, तपाईको सपना, तपाईको परिवारको आवश्यकता, यी सबैसँग मिलाएर आफ्नो योजना बनाउनुस्। री, अरूलाई सिकाउनुस्। तपाईको अनुभव, तपाईका गल्तीहरू, तपाईको सफलता, यी नै अरूका लागि सबैभन्दा ठूलो पाठ हुन्। हामी प्राय सफलतालाई एउटा ठाउँ ठान्छौँ, त्यहाँ पुगेपछि सब ठिक हुन्छ। तर सुहारी भन्छ, सफलता कुनै ठाउँ होइन, सफलता एउटा यात्रा हो। र त्यो यात्रामा तीन मोड आउँछन्। पहिलो मोड विद्यार्थी बन्नुस्, दोस्रो मोड प्रयोग गर्नुस्, तेस्रो मोड आफै बन्नुस्। धेरैजसो मान्छे पहिलो मोडमै रोकिन्छन्।
अझै सिकेको छैन, अझै तयार छैन। तर सत्य के हो भने तयार भएर सुरु गर्ने कोही हुँदैन, सुरु गरेर तयार हुन्छ। आजदेखि जब कुनै नयाँ कुरा सिक्न थाल्नुहुन्छ, सु पहिले सिक्नेछु, ह फेरि बुझ्नेछु, री अनि बनाउनेछु। यो तीन शब्दले तपाईलाई जुनसुकै क्षेत्रमा विशेषज्ञ बनाउन सक्छ। किनकि ज्ञान त सबैसँग हुन्छ, तर जो व्यक्ति ज्ञानलाई अनुभवमा बदल्छ र अनुभवलाई बुद्धिमा बदल्छ, उही व्यक्ति अन्तत गुरु बन्छ। चारवटा रहस्य बुझिसक्नुभयो। काकेबो पैसा बुझ्नु, मोत्ताताइनाई कदर गर्नु, हाराहाचिबो सन्तुलन राख्नु, सुहारी सही तरिकाले सिक्नु। र अब पाँचौं र अन्तिम रहस्य। यो सायद सबैभन्दा गहिरो हो, सबैभन्दा शान्त, तर सबैभन्दा शक्तिशाली। आउनुहोस् अन्तिम यात्रातर्फ।
साथीहरू, एउटा सानो कुरा। यदि यी चारवटा जापानी रहस्यहरूले तपाईको मनमा केही छोयो भने, यदि तपाईलाई लाग्यो कि यो कुरा मैले पहिले कहिल्यै यसरी सुनेको थिइनँ, त्यसो भए कमेन्टमा एउटा मात्र शब्द लेख्नुहोस्, काकेबो। त्यो एउटा शब्दले मलाई थाहा हुन्छ तपाईं यो यात्रामा मसँगै हुनुहुन्छ। र यदि राम्रो साथ पाइयो भने यो जापानी ज्ञानको दोस्रो अध्याय पनि ल्याउनेछु। अब आउनुहोस् अन्तिम र सायद सबैभन्दा गहिरो रहस्यतर्फ। एउटा प्रश्न सोध्नुहोस् आफैलाई, तपाईको घरमा कति पुरानो सामान थुप्रिएको छ जुन न फालिन्छ न प्रयोग गरिन्छ? तपाईको मनमा कति पुराना चोटहरू छन् जुन न बिर्सिन्छन् न माफ गरिन्छन्? तपाईको जीवनमा कति पुरानो बोझ छ जुन तपाई हरेक दिन बोकेर हिँड्नुहुन्छ थाहै नपाई? जापानमा यसको एउटा उत्तर छ, एउटा परम्परा छ, एउटा पवित्र रिवाज छ। त्यसको नाम हो ओसोजी। हरेक वर्ष जब डिसेम्बरको अन्त्य नजिक आउँछ, जापानमा एउटा अनौठो हलचल सुरु हुन्छ। सडकहरू सफा हुन थाल्छन्, पसलहरूको हरेक कुना पुछिन्छ,
घरका झ्यालहरू खोलिन्छन् जाडोमा पनि, किनभने भित्रको बासी हावा बाहिर जानुपर्छ। पुरानो वर्षको थकान, धुलो र उल्झनहरू सबै बाहिर निकाल्नुपर्छ। यस परम्परालाई भनिन्छ ओसोजी, अर्थ हो महासफाई। तर यो केवल घर सफा गर्नु होइन, यो भित्रको धुलो हटाउने एउटा पवित्र काम हो। हाम्रो नेपालमा पनि यस्तै एउटा परम्परा छ। दशैं अघि आमाले घर लिप्नुहुन्छ, तिहार अघि हरेक कुना सफा गरिन्छ। देवी आउनु अघि घर सफा हुनुपर्छ, यो हाम्रो विश्वास पनि हो। जापानले यही कुरालाई एउटा जीवन दर्शन बनायो। उनीहरूले भने देवी मात्र होइन, नयाँ वर्ष पनि त्यही घरमा आउँछ जहाँ ठाउँ छ। नयाँ अवसर पनि त्यही मनमा आउँछ जहाँ पुरानो बोझ छैन। ओसोजीमा केवल धुलो हट्दैन, पुराना फाइलहरू फालिन्छन् जसको अब काम छैन, टुटेका सामानहरू हटाइन्छन् जसको अब मर्मत हुँदैन। र त्यो पनि जो चिज एक दिन मन पर्थ्यो तर अब केवल ठाउँ मात्र लिइरहेको छ, त्यो पनि सम्मानपूर्वक विदाई गरिन्छ। जापानीहरूको विश्वास छ, जहाँ पुरानो अड्किएको छ त्यहाँ नयाँ आउन सक्दैन, जहाँ फोहोर जम्छ त्यहाँ ऊर्जा बग्दैन, जहाँ बोझ छ त्यहाँ उड्न सकिँदैन।
अब यो सोचलाई पैसासँग जोडौँ। तपाईको फाइनेन्सियल जीवनमा पनि ओसोजी चाहिन्छ। त्यो सब्सक्रिप्सन जुन महिनौदेखि काटिरहेको छ तर प्रयोग भएको छैन, त्यो हटाउनुहोस्। त्यो EMI जुन तपाईलाई हरेक महिना थिच्छ तर जसको सामान अब प्रयोग हुँदैन, त्यसबारे सोच्नुहोस्। त्यो पुरानो फाइनेन्सियल बानी जसले तपाईलाई वर्षौंदेखि पछाडि तान्दैछ, त्यो बदल्नुहोस्। जसरी घरको सफाईले नयाँ हावा ल्याउँछ, फाइनेन्सियल सफाईले नयाँ सम्भावना ल्याउँछ। जब अनावश्यक खर्च हट्छ, बचतको ठाउँ बन्छ। जब पुरानो ऋण सकिन्छ, नयाँ सपनाको बाटो खुल्छ। तर साथीहरू, सबैभन्दा महत्त्वपूर्ण ओसोजी बाहिरको होइन, सबैभन्दा गहिरो ओसोजी भित्रको हो। हाम्रो मनमा पनि धेरै पुरानो धुलो जमेको छ। वर्षौं पहिले कसैले भनेको एउटा कठोर शब्द जो अझै मनमा बसिरहेछ, एउटा असफलता जो अझै डर बनेर छ, एउटा सम्बन्ध जो सकिसक्यो तर मनबाट गइसकेको छैन, एउटा पछुतो जो हरेक रात सुत्न दिँदैन। यी सबै तपाईको मनको पुरानो सामान हुन् र जबसम्म यो हट्दैन, नयाँ खुसी, नयाँ अवसर, नयाँ ऊर्जाले ठाउँ पाउँदैन।
हाम्रो समाजमा एउटा बानी छ, हामी पुरानो दुःखलाई अँगाल्छौँ, पुरानो गुनासोलाई सम्झिरहन्छौँ, पुरानो गल्तीलाई माफ गर्दैनौँ, न अरूलाई न आफैलाई। र यसरी हामी आफैले आफ्नो मनमा एउटा भारी घर बनाइराख्छौँ जहाँ नयाँ कुराले ढोका खटखटाए पनि ठाउँ पाउँदैन। ओसोजी सिकाउँछन्, माफी दिनु कमजोरी होइन, पुरानो छोड्नु हार होइन, बरु यो नयाँको लागि ठाउँ बनाउनु हो। त्यसो भए आजैदेखि आफ्नो ओसोजी सुरु गर्नुहोस्। घरमा एउटा कुना रोज्नुहोस् जहाँ पुरानो सामान थुप्रिएको छ र त्यो सफा गर्नुहोस्। आफ्नो फोनमा एउटा एप हेर्नुहोस् जो महिनौदेखि प्रयोग भएको छैन र त्यो हटाउनुहोस्। आफ्नो मनमा एउटा पुरानो गुनासो खोज्नुहोस् जो तपाईलाई थिचिरहेको छ र त्यसलाई सम्मानपूर्वक बिदाई दिनुहोस्। सफाई सानोबाट सुरु हुन्छ र सानो सुरुवातले नै ठूलो परिवर्तन ल्याउँछ। ओसोजी केवल एउटा परम्परा होइन, यो एउटा सन्देश हो जो जापानले हजार वर्षदेखि आफ्ना सन्तानहरूलाई दिँदै आएको छ। त्यो सन्देश हो, पुरानोलाई सम्मानपूर्वक विदाई गर्नुहोस्, नयाँको लागि मनमा ठाउँ बनाउनुहोस्, किनभने नयाँ सुरुवात सधैँ एउटा सफा ठाउँबाट हुन्छ। जहाँ खाली ठाउँ छ त्यहाँ सम्भावना छ, जहाँ सम्भावना छ त्यहाँ जीवन छ।
साथीहरू, आज हामीले 5 जापानी रहस्यहरू सँगै बुझ्यौं। काकेबो, पैसालाई बुझेर जिउनु। मोत्तानाई, हरेक कुराको कदर गर्नु। हाराहाचिबो, सन्तुलनमा बाँच्नु। सुहारी, सिक्दै बढ्दै बन्दै जानु। र ओसोजी, पुरानो हटाएर नयाँको लागि ठाउँ बनाउनु। यी पाँचवटा केवल जापानी ज्ञान होइनन्, यी हाम्रै जीवनका पाठहरू हुन् जो हामीले कतै बाटोमा बिर्सेका थियौं, आज फेरि याद गर्यौं। यो भिडियो एउटा मान्छेसँग सेयर गर्नुहोस् जसलाई यो कुराको जरुरत छ, किनभने ज्ञान बाँड्दा घट्दैन, बढ्छ। जब तपाईं आफ्नो घरको एउटा बन्द कोठाको झ्याल खोल्नुहुन्छ, भित्र थुनिएको बासी हावा बाहिर जान्छ र त्यही ठाउँमा ताजा हावा, उज्यालो र एउटा नयाँ महसुस छिर्छ। मनको कुरा पनि ठिक यस्तै हो। जब तपाईं भित्र जमेको पुरानो दुःख, पुरानो डर, पुरानो गुनासो बिस्तारै हटाउनुहुन्छ, त्यही खाली ठाउँमा शान्ति आफै आएर बस्छ। कसैले बोलाउनु पर्दैन, कसैले खोज्नु पर्दैन, ठाउँ भए पुग्छ। ओसोजीले एउटा गहिरो कुरा सिकाउँछ, जो बितिसक्यो त्यसलाई दोष नदिनुस्, त्यसलाई धन्यवाद दिनुस्, किनभने गत वर्षको हरेक कठिनाईले तपाईलाई केही सिकाएको छ, हरेक असफलताले तपाईलाई बलियो बनाएको छ।
हरेक दुःखले तपाईलाई गहिरो बनाएको छ। त्यसैले पुरानोलाई घृणाले होइन, श्रद्धाले विदाई गर्नुहोस् र नयाँलाई डरले होइन, खुला मनले स्वागत गर्नुहोस्। हाम्रै नेपाली संस्कारमा पनि यही छ। पुरानो वर्ष जाँदा हामी दियो बाल्छौँ, नयाँ वर्ष आउँदा आशिष माग्छौँ। जापानले यही भावनालाई एउटा दैनिक बानी बनायो र त्यही बानीले उनीहरूको जीवन बदल्यो। त्यसैले साथीहरू, यस वर्ष केवल घरको सफाई नगर्नुहोस्, आफ्नो मनको पनि ओसोजी गर्नुहोस्। त्यो पुरानो चोट जो वर्षौंदेखि बसिरहेछ, त्यसलाई आज विदाई गर्नुहोस्। आफ्नो सम्बन्धहरूको पनि ओसोजी गर्नुहोस्। जुन सम्बन्धले तपाईलाई माथि उठाउँछ त्यसलाई अँगाल्नुहोस् र जसले तल तान्छ त्यसबाट बिस्तारै टाढिनुहोस्। आफ्नो फाइनान्सियल जीवनको पनि ओसोजी गर्नुहोस्। अनावश्यक खर्च, बेकार सब्सक्रिप्सन, पुरानो ऋण एक एक गरेर हटाउनुहोस् र आफ्नो दिमागको पनि ओसोजी गर्नुहोस्। नकारात्मक सोच, आफ्नै बारेमा राखेको गलत धारणा, म सक्दिनँ भन्ने पुरानो आवाज, त्यसलाई आज विदाई गर्नुहोस्। किनभने सफाई झाडुले हुँदैन, इरादाले हुन्छ र त्यो इरादा आजैदेखि सुरु हुन सक्छ। साथीहरू, आज हामीले सँगै एउटा यात्रा गर्यौं।
जापान भनेको केवल प्रविधि र अनुशासनको देश होइन। जापान भनेको एउटा सोच्ने तरिका हो, एउटा जिउने कला हो। र आज हामीले त्यही कलाका 5 अध्याय पढ्यौं। काकेबोले सिकायो, पैसालाई बुझेर खर्च गर, आँखा चिम्लेर होइन। मोत्ताइनाइले सिकायो, हरेक चीजको कदर गर, किनभने हरेक कुरा बनाउन मेहनत लागेको छ। हाराहाचिबुले सिकायो, सन्तुलनमा बाँच, पेट भरिँदा रोक, जीवन भरिँदा पनि रोक। सुहारीले सिकायो, पहिले सिक, फेरि आफ्नो बना अनि अरूलाई दे। र ओसोजीले सिकायो, पुरानो हटा, नयाँको लागि ठाउँ बनाउन, किनभने खाली ठाउँमा नै सम्भावना बस्छ। यी पाँचवटा रहस्य केवल जापानको होइन, यी हाम्रै जीवनका पाठहरू हुन् जो हामीले बाटोमा कतै बिर्सेका थियौं। जापानले हामीलाई एउटा गहिरो सत्य सम्झाउँछ, दौलत कहिल्यै बाहिरबाट आउँदैन, दौलत सधैँ भित्रबाट सुरु हुन्छ। जब तपाईको सोच बदलिन्छ, निर्णय बदलिन्छ। जब निर्णय बदलिन्छ, बानी बदलिन्छ। जब बानी बदलिन्छ, जीवन बदलिन्छ। र जब जीवन बदलिन्छ, दौलत आफै बाटो खोज्छ। त्यसैले
अमीर बन्न चाहनुहुन्छ भने पहिले समझदार बन्नुस्, शान्त बन्नुस्, सन्तुलित बन्नुस्, जापान जस्तै।
साथीहरू, यदि यो यात्राले तपाईको मनमा केही छोयो भने एउटा सानो काम गर्नुस्। यो भिडियो एउटा मात्र मान्छेसँग सेयर गर्नुस् जसलाई यो कुराको आज जरुरत छ। किनभने साँचो दौलत त्यो हो जो बाँड्दा बढ्छ, ज्ञान त्यो हो जो दिँदा घट्दैन। र यदि तपाईं यस्तै जीवन बदल्ने ज्ञान नियमित पाउन चाहनुहुन्छ भने आर्थिक आवाज 2.0 लाई सब्स्क्राइब गर्नुस् र बेल आइकन थिच्नुस् ताकि अर्को भिडियो तपाईंसम्म आइपुगोस्। र अन्तमा एउटा कुरा मनमा राखिराख्नुस्, जापानको सबैभन्दा ठूलो रहस्य यी पाँचवटा मध्ये कुनै एउटा होइन। जापानको सबैभन्दा ठूलो रहस्य हो धैर्य, शान्ति र निरन्तरता। उनीहरू एकै दिनमा करोडपति भएनन्। उनीहरूले एक एक दिन सानो सानो निर्णयले वर्षौंमा आफ्नो जीवन बनाए। तपाईं पनि सक्नुहुन्छ। सुरुवात ठूलो हुनु पर्दैन, सुरुवात साँचो हुनुपर्छ। आजैदेखि एउटा सानो कदम चाल्नुस्। त्यही एउटा कदमले तपाईंको 1000 माइलको यात्रा सुरु गर्छ। फेरि भेटौँला नयाँ भिडियोमा नयाँ ज्ञानसहित। नमस्कार।